आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र साइनो बन्ने घोषणा गरिएको छ। हुन त अभिनेता भुवन केसी र अभिनेत्री तृप्ति नाडगरको प्रमुख भूमिकामा चलचित्र साइनो बनिसकेको छ। अब पुनः यही नाम सापटी लिएर फेरि यही नाममा नेपालकी प्रथम नायिका भुवन चन्द थापाले चलचित्र बनाउने भएकी छिन्।
एकदम यो चलचित्र क्षेत्रको प्रथम नायिका भनौँ, चलचित्रको जग हाल्दाखेरि साह्रै दुःख कष्ट सहेर यो चलचित्रको ठुलो इतिहास निर्माण गर्न सफल हुनु हाम्रो निर्माता हाम्रो भुवन चन्द थापाज्यू। त्यस्तै नेपाली चलचित्रको प्रथम यो प्राविधिक क्षेत्रमा पहिलो पटक महिला हाम्रो चैत्यदेवी सिंहज्यू, उहाँ रसियाबाट चलचित्र सम्बन्धी निर्देशन सम्बन्धी उहाँले अध्ययन पुरा गरेर त्यसबाट के अरे यो चलचित्र क्षेत्रमा उहाँले कदम खेलेको पहिलो रङ्गीन चलचित्र कुमारीको नायिका हुनुहुन्छ चैत्यदेवी सिंह। आमामा पनि यो खेल्नु भएको छ। उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू सँगसँगै मैले पनि खेल्ने यो चलचित्रमा अवसर जुटाइदिनु भयो आदरणीय भुवन चन्द थापाज्यूले। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चलचित्र खेल्नेमा अलिक ज्यादै पछाडि नै छु। मलाई चलचित्रभन्दा पनि रङ्गमञ्च, रेडियो मलाई ज्यादै मोह छ र त्योभन्दा पनि नेपालमा टेलिभिजनको स्थापना कालदेखि टेलिभिजनमा पनि धेरै टेलिफिल्महरू, धेरै वृत्तचित्रहरू पनि निर्माण गरियो। तसर्थ मलाई रेडियो र रङ्गमञ्च ज्यादै मनपर्छ। दिदीले मलाई मदन भाइ तिमीलाई एउटा रोल गरिदिनुपर्छ, मैले निर्माण गरेको फिल्म तिमीले खेलिदिनुपर्छ भन्ने बित्तिकै मैले कुनै नाइनास्ती नै गरिनँ। हस् दिदी, दिदीहरूको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ। जय होस्। म यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।
मलाई साह्रै खुसी लागेको छ। 2021 सालमा दिदीसँग यसरी नै भेटेर नेपाली पहिलो चलचित्र आमामा अभिनय गर्ने मौका पाएकी थिएँ र 2022 सालमा रिलिज भएको थियो र अहिले 2075 सालमा आएर पहिलो नायिका भुवन दिदीले यस चलचित्र बनाउँदाखेरि मैले फेरि पनि खेल्ने मौका पाएकोमा मलाई साह्रै नै खुसी लागेको छ र म भाग्यमानी ठानेकी छु। किनभने यस चलचित्र क्षेत्रमा मलाई डोर्याएर ल्याएर आमा चलचित्रमा मलाई खेलाउने मेरै आदरणीय दिदीज्यू छ। अवश्य पनि उहाँको चलचित्र राम्रो हुन्छ। उहाँले एक एक नारी छामेर कथा कलाकार कसरी रोज्नु भएको छ, टेक्निसियनहरू, डाइरेक्टरहरू, म आफै छक्क परेकी छु। र दिदीलाई उत्ताउलोपन पटक्कै मन पर्दैन। एउटा सामाजिक चलचित्र सम्पूर्ण परिवार, घर परिवार मिलेर एकै थलोमा बसेर हेर्न मिल्ने यो साइनो चलचित्र अवश्य पनि यसले चाहिँ स्वदेश र विदेशमा बसेका सम्पूर्ण नेपाली दर्शकहरूको मन जित्न सक्नेछ भन्ने मैले एकदम आशा राखेकी छु। र यस चलचित्रलाई र मेरो दिदी र सम्पूर्ण टिमलाई र यसमा खेल्ने सम्पूर्ण कलाकारलाई पनि आशीर्वाद दिँदै दर्शक समक्ष हामीले राम्रो अभिनय गर्न सकौँ। र 53 वर्ष अगाडि दिदीसँगै अभिनय गरेको अहिले सायद दिदी नै खेल्नु भएको छ यसमा। र मदन दास श्रेष्ठज्यूसँग म चाहिँ एउटा घरपट्टि आमा र बाउको आमा बा भएर चाहिँ खेल्ने मौका पाएको छु। मैले अवश्य पनि राम्रो भूमिका निभाउने छु र हाम्रो नयाँ प्रतिभाशाली नायक नायिकाले पनि अवश्य यो चलचित्रमा न्याय गर्नुहुनेछ र दर्शकको मन जित्न सक्नेछ। तपाईँहरूको चाहिँ निरन्तर एकदम सफल भएर जाओस् भनेर आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
रमेश थापाले निर्देशन गर्ने यस चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित रहनेछ। सोमबारबाट छायाङ्कनमा जाने यस चलचित्र साइनोमा अभिनेत्री निता ढुङ्गाना, रोज अभिनेत्री मिरुना मगर तथा नवनायक राजकुमारको मुख्य भूमिका रहनेछ। साथै भुवन चन्द, मदनदास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोयलदीप श्रेष्ठ, धर्मेन्द्र आचार्य, विशाल पहाडी, वसुकला मैनाली लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ।
उहाँहरू सबैको सामु यसरी सँगै एउटै टेबलमा बस्न पाउनु नै मेरो करियरको लागि र मैले यो कलाकारिता क्षेत्रमा हात हालेको नै यो नै मेरो एउटा one of the biggest achievement हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग यसरी बस्न पाउनु र उहाँहरूको छत्र छायामा बसेर यो साइनोमा म जसरी आबद्ध भएको छु त्यो कुरालाई आफैलाई एकदमै भाग्यमानी ठान्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भएकोमा र जसरी साथ र माया दिइरहनुहुन्छ अहिलेसम्म त्यसको लागि धेरै धेरै धन्यवाद।
चलचित्रमा पनि मेरो जुन भूमिका छ त्यसलाई म आफ्नो 100% दिएर त्यो भूमिकालाई न्याय दिने प्रयास गर्नेछु। आजको लागि त्यति नै हो, धन्यवाद।
राइट, मेरो नेपाली यति स्पष्ट छैन, बट या म इन्डियादेखि नेपाल आएको अहिले 2 वर्ष भइसक्यो। म नेपाल चाहिँ खासमा कलाकार बन्नु आएको होइन, म मेरो ब्यारिजन, मेरो गुरुको सपना बोकेर आएको थिएँ एक्टिङ सिकाउनु। तर मैले मेरो इन्ट्रोडक्सन भुवन म्यामसँग भयो एन्ड उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो। एक वर्ष भइसक्यो म्याम हामी भेटेको आज ठ्याक्कै। So I'm very grateful to Bhuwan ma'am. मेरो यो नेपाली फिल्म इन्डस्ट्रीमा मेरो डेब्यू नै हो अनि मेरो गड मदर पनि भुवन म्याम नै हो and I will always consider Bhuwan म्यामलाई मेरो गड मदर। उहाँले यति ठुलो अपर्च्युनिटी दिनुभयो। लाइक मेरो सायद यति ठुल्ठुलो कलाकारहरू छन् होइन, I think मेरो करियरको एकदमै हाइलाइट नै हो। I don't think मैले इन्डियामा यस्तो अपर्च्युनिटिज पाएको थिएँ होइन, नेपाल आएर नै मैले यति ठुलो अपर्च्युनिटी पाएँ and I'm very grateful. Ramesh दाई हुनुहुन्छ हाम्रो फिल्मको डिरेक्टर, वसुन्धरा म्याम, चैत्य दिदी होइन, मदन सर हुनुहुन्छ and of course Miruna, she so experienced, right? अब the least experience म नै हो यो फिल्ममा, तर I'm gonna give my best.
चलचित्रको प्रस्तुतकर्तामा अभिनेत्री भुवन चन्द छिन् भने कार्यकारी निर्मातामा शरण थापा छन्। चलचित्रमा अभिमन्यु निरबीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, मनिष शाहको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी, रोशन विक्रम थापाको द्वन्द्व तथा बसन्त सापकोटाको सङ्गीत रहनेछ। चलचित्र काठमाडौँ, काभ्रे, रसुवा, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक लगायतका स्थानहरूमा खिचिँदैछ।
यस मानेमा पनि यो क्षेत्रबाट बाहिर त जानै सकेका छैनौँ। र आज यो चलचित्रको बारेमा मैले भन्नुपर्दा यो विशुद्ध सामाजिक कथावस्तु बोकेको लभ स्टोरी मुभी हो। यसमा तपाईँले अघि नै बसु दिदीले भनिसक्नु भएको छ, सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर आराम साथ यो चलचित्र हेर्न सक्छौँ। हामीले यसमा हल्का ग्ल्यामर्स बाहेक केही पनि पस्किने कोसिस गरेकै छैनौँ। थोडा मसलासँग चाहिने केही कुराहरू होलान्, त्यो मसला तर आरामदायीले पच्ने खालको छ, त्यो नपच्ने मसला हामीले प्रयोग गरेकै छैनौँ। हामीले यसलाई सभ्य र भव्य बनाउन यस्ता इस्युहरू उठाइरहेछौँ जुन इस्युहरू चाहिँ आज यो देशको, यो समाजको अत्यन्तै ठुलो समस्या बनेर उठिरहेको त्यो इस्युलाई हामीले यस मुभीमा इन्क्लुड गरेका छौँ, जोडेका छौँ। हाम्रो अभिमन्युजीले अत्यन्तै मिठो कथा पटकथा संवाद तयार गरिदिनु भएको छ, लेखन छ र उहाँको त्यो जे उहाँले लेखिदिनु भएको छ त्यसलाई जस्ता तस्तै हामीले छाप्ने कोसिसमा छौँ र त्यो हामीले जस्ता तस्तै छाप्न सक्यौँ भने म यति दावाका साथ भन्छु मुभी राम्रो बन्छ। त्यसको निम्ति चाहिने प्राविधिक र जुन एउटा अभिनयको निम्ति जुन कलाकारहरू छन् उहाँहरूको सहयोग त निश्चित रूपमा हुन्छ, त्यो भयो भने यो मुभी राम्रै बन्छ। अभिनयमा अत्यन्तै अब्बल अभिनयका टिचरै हुनुहुन्छ राजकुमार, जो यस मुभी मार्फत उहाँ पनि डेब्यू गर्दै हुनुहुन्छ र समयको दिजूको प्रोडक्सनमा डेब्यू, मेरो निर्देशनमा डेब्यू, हाम्रो यसको लिड क्यारेक्टर राजकुमारको एक्टिङमा डेब्यू छ। त्यसै गरी मिरुना हामीले उहाँलाई धेरै खोजेर धेरै बल्ल बल्ल पत्ता लगाएको, यो क्यारेक्टरसँग बल्ल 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 उहाँलाई खोजेर पत्ता लगाएको, तपाईँहरू सामु त चर्चित भइसक्नु भएको थियो। मिरुना मगर उहाँको पनि मैले के तारिफ गरिराख्नु, अर्को निताजी हुनुहुन्छ। अन्य क्यारेक्टरमा त्यत्तिकै सशक्त हामीले 2 सिन 3 सिन 5 सिनमा पनि सशक्त अभिनय गर्ने कलाकारहरूलाई यहाँ बोलाएको छौँ। भुवन दिज्यूले एक कल गरेपछि जस्तै समय जति नै समय नभए पनि टाइम दिन्छु भनेर जो जो कलाकारहरूले श्रद्धापूर्वक यो चलचित्रमा उपस्थिति जनाइदिनु भएको छ त्यो मानेमा हामी धन्य पनि छौँ र यो मुभी राम्रो बन्छ भन्ने आश पनि गर्ने ठाउँ त्यो हो।